नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको यही भदौ 10 देखि 12 गतेसम्म चलेको केन्द्रीय समितिको बैठकले यो संसदीय व्यवस्था नै गलत छ र यो संसदीय व्यवस्थाको निर्वाचन मार्फत यो मुलुक विकास र समृद्धितिर अगाडि बढ्ने होइन, यो मुलुक थप सङ्कटमा पर्छ र मुलुकमा थप अस्थिरता पैदा हुन्छ र विदेशीको क्रीडास्थलको रूपमा यो थप चाहिँ विकसित हुँदै जान्छ। त्यसले गर्दाखेरि कथित संसदीय व्यवस्थाको यो जुन निर्वाचन छ, संसदीय निर्वाचन छ, यो निर्वाचनलाई सक्रिय रूपमा बहिष्कार गर्नुपर्छ र यसलाई सशक्त ढङ्गले हामीले देशव्यापी रूपमा बहिष्कार गर्नुपर्छ। त्यसको लागि आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आम जनसमुदायलाई यो निर्वाचनलाई सक्रिय रूपमा बहिष्कार गर्नको निम्ति हामी अपिल गर्छौँ, हामी आग्रह गर्छौँ र हाम्रो पार्टीले यो निर्वाचनलाई सक्रिय बहिष्कार गर्नुपर्छ भनेर निर्णय गरिसकेको छ। र त्यसले गर्दाखेरि त्यो सक्रिय बहिष्कारको निम्ति हामीले सबै क्रान्तिकारी कम्युनिस्टहरू जो अझै यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ सक्रिय रूपमा भन्नेहरूलाई हामीले पार्टीमा एकताबद्ध गर्ने, गोलबन्द गर्ने अभियानलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसै गरी हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमत बीचको पार्टी एकता संयोजन समिति बनेर पार्टी एकताको प्रक्रिया पनि अगाडि बढिसकेको छ र त्यसो हुँदाखेरि उहाँहरू र हाम्रो बीचको जो पार्टी एकताको प्रक्रियालाई पनि हामी चाहिँ छिटोभन्दा छिटो हामी यसलाई टुङ्ग्याउने प्रक्रियामा हामी अगाडि बढ्छौँ र त्यसै गरी अरू क्रान्तिकारी कम्युनिस्ट घटकहरूलाई पनि एकताबद्ध गर्ने र चाहिँ नेपालमा आन्दोलनको आँधीबेरी सृष्टि गर्ने र क्रान्तिको निम्ति एउटा आधार तयार गर्ने, हामीले सशक्त रूपमा यो निर्वाचनलाई बहिष्कार गर्दै सक्रिय रूपमा यसलाई बहिष्कार गर्दै विद्रोहको आधार तयार गर्ने र सङ्घर्षको आँधीबेरी सृष्टि गर्ने त्यो परिस्थिति निर्माण गर्नुपर्छ र त्यो तयार गर्न सकिन्छ र हामी त्यो तयार गर्नुको निम्ति हामी अगाडि बढ्छौँ र नेपालमा विद्रोहको निम्ति आधार तयार हुन्छ र मङ्सिर 4 गतिको निर्वाचनलाई सशक्त रूपमा हामी बहिष्कार गर्छौँ र यसलाई आम जनताको बिचमा हामीले यो चुनावलाई बहिष्कार गर्नुपर्छ भनेर हामी अगाडि लैजान्छौँ र त्यसको लागि हामी सबै जनताका घर दैलोमा पुगेर सबैलाई हामी अपिल गर्छौँ। र म यहाँ मार्फत पनि म के आग्रह गर्छु भने यो निर्वाचनबाट यो मुलुकको विकास समृद्धि होइन, यो मुलुक थप गम्भीर सङ्कटमा पर्ने हुँदाखेरि सक्रिय रूपमा यो चुनावलाई बहिष्कारको निम्ति तयार रहनलाई म सबै दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक आग्रह गर्छु। होइन, हामीले त भनेका छौँ, हामीले निर्णय पनि गरेका छौँ, यो कथित संसदीय चुनाव बहिष्कारको निम्ति आउनेहरू सबैलाई हामीले त्यहाँ उहाँहरूलाई हामीले सामेल गराउँछौँ र यो निर्वाचनको औचित्य छैन भनेर आउनेहरूलाई हामी त्यो आन्दोलनमा हामीसँगै जोडेर लैजान्छौँ र आन्दोलनलाई सशक्त बनाउँछौँ र साथसाथै क्रान्तिकारी कम्युनिस्ट घटकहरूलाई हामी पार्टी एकताबद्ध गर्ने अभियानमा पनि हामी जोडेर लैजान्छौँ र आन्दोलनलाई सशक्त बनाउँछौँ, घनीभूत बनाउँछौँ र चाहिँ सबै क्रान्तिकारी कम्युनिस्टहरूको केन्द्रको रूपमा हामीले हाम्रो पार्टीलाई हामी स्थापित गरेर लैजान्छौँ र यो मुलुकमा क्रान्तिको आधार हामी तयार गर्छौँ। यो संसदीय निर्वाचन बहिष्कारको माध्यम मार्फत हामी क्रान्तिको आधार तयार गर्छौँ र यो मुलुकका सबै प्रकारका व्यथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, राष्ट्रघात, जनघात जुन जति पनि समस्याहरू छन्, यी तमाम समस्याको हल गर्नको निम्ति हामी यो निर्वाचनलाई सक्रिय रूपमा बहिष्कार गरेर क्रान्तिको एउटा हामीले आधार तयार गर्छौँ र विद्रोहको निम्ति हामी आम जनतालाई त्यो विद्रोहमा लामबद्ध हुनको लागि पनि हामी अपिल गर्दै हामी निरन्तर रूपमा यो मुलुकलाई समृद्ध र विकसित बनाउनको निम्ति क्रान्ति नै मुख्य पक्ष हो, क्रान्ति बाहेक अरू कुनै पनि माध्यमबाट त्यो सम्भव छैन भन्ने कुरालाई हामीले आत्मसात गर्दै आम जनतालाई सुसूचित गर्दै हामीले सङ्घर्षलाई सशक्त र घनीभूत बनाएर अगाडि लैजान्छौँ। त तपाईँको जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता के थियो? यो मुलुकमा आमूल परिवर्तन नहुँदासम्म, यो मुलुकमा आम नेपाली जनताको अधिकार सुनिश्चित नहुँदासम्म, राष्ट्रिय स्वाधीनताको सुनिश्चितता नहुँदासम्म हामीले उठाएको हतियार बिसाउने छैनौँ भनेर प्रतिबद्धता गरेको होइन। त्यसले गर्दाखेरि आज संसदीय बासमा चुर्लुममा डुब्ने, विदेशीहरूको पाउमा लम्पसार पर्ने, राष्ट्रघात र जनघातका कामहरू गर्नेले यस्ता बकमफुसे चाहिँ यस्ता आरोप लगाएर केही अर्थ हुन्न। संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर हिजो प्रशिक्षण दिँदै हिँड्ने प्रचण्डहरू आज त्यही संसदीय व्यवस्थाको भासमा चुर्लुममा डुबेका छन् र उनीहरूले नै यस्ता कुरा गर्छन् भने योभन्दा चाहिँ तपाईँको बेतुकको कुरा त अरू के हुन्छ? त्यसले गर्दा यो संसदीय व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन र अहिलेको जो लोकतान्त्रिक गणतन्त्र हो, यो लोकतान्त्रिक गणतन्त्रले यो मुलुकलाई विकसित र समृद्ध तुल्याउन सक्दैन। त्यसले गर्दा जनताको विद्रोह मार्फत जनगणतन्त्र स्थापना गर्नुपर्छ। जनयुद्ध सुरु गर्दाखेरि उठाएको जो मुद्दा हो त्यो मुद्दालाई दृढताका साथ कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्नुपर्छ र त्यो मुद्दालाई पुरा गराउनुपर्छ। त्यसको निम्ति नेपालमा अब विद्रोह अपरिहार्य छ, सङ्घर्ष नै अपरिहार्य छ। आम जनता सङ्घर्षमा आउन जरुरी छ र यो राज्य व्यवस्था, यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापना गर्नुपर्छ। त्यसकारण अब तपाईँ हेर्दै जानुहोला, अब क्रान्तिकारीहरूको एउटा केन्द्रको रूपमा हामी एउटा त्यो क्रान्तिकारी माओवादी पार्टीलाई हामी स्थापित गर्छौँ। सबै क्रान्तिकारी कम्युनिस्ट घटकहरूलाई हामी त्यहाँ एकताबद्ध गर्दै सबैलाई जोडेर हामीले सबै क्रान्तिकारी व्यक्ति, शक्ति र समूहहरूलाई हामीले चाहिँ जोडेर चाहिँ क्रान्तिकारी पार्टी हामी मजबुत बनाउँछौँ, सुदृढ बनाउँछौँ र यो मुलुकमा सबै विकृति विसङ्गतिको अन्त्यको निम्ति विद्रोह नै अपरिहार्य छ भन्ने आम जनताको बिचमा हामी त्यो सन्देश फैलाउँछौँ, जनतालाई सुसूचित गर्छौँ र जनतालाई सङ्घर्षमा उतार्छौँ र त्यो सङ्घर्ष र आन्दोलनको आँधी बेरीको बलबाट यो दलाल संसदीय राज्य व्यवस्था नै ध्वस्त भएर जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुन्छ र हामी त्यसको लागि हामी तयार छौँ र जनतालाई हामी सँगै, हामी आम उत्पीडित जाति क्षेत्र लिङ्ग समुदाय जनतासँगै हामी छौँ र जनतासँगै साथमा साथ रहेर हामी अगाडि बढ्छौँ र यो मुलुकलाई दीर्घकालीन रूपमा निकास दिनको लागि यहाँको जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने र सबै विदेशीमा बाध्य भएका युवा युवतीहरूलाई, युवा नौजवानहरूलाई स्वदेशमै ल्याएर रोजगारीको व्यवस्था सिर्जना गर्ने र स्वदेशमै भएका जो बेरोजगार युवा युवतीहरूलाई पनि रोजगारीको व्यवस्था सिर्जना गर्ने र यो मुलुक विश्वकै एउटा सुन्दर, समुन्नत र स्वाधीन मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति नेपालमा यो व्यवस्थालाई अन्त्य गरेर जनताको व्यवस्था स्थापित गर्नु जरुरी छ, अपरिहार्य छ र त्यो वातावरण बन्दै गइराखेको छ र त्यो जनताले पनि त्यो आवश्यकता महसुस गरिराखेका छन् र हामी त्यसको नेतृत्व गर्न हामी तयार छौँ, हामी सक्षम छौँ र हामी जान्छौँ।